म्याग्दीको बेनी नगरपालिका–९ तोरीपानीमा टिमुर प्रशोधन अन्तर्गत छोप बनाउने तथा प्याकेजिङ सम्बन्धी तालिम सम्पन्न भएको छ। शुक्रबार मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू तथा उनीहरूका संरक्षकलाई आय आर्जनमा सहयोग पुर्याउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लिड्स नेपालको आर्थिक सहयोगमा सञ्चालन गरिएको तालिममा स्थानीय महिलाहरूलाई टिमुर छनौट गर्ने, सफाई गर्ने, सुकाउने, छोप तयार गर्ने तथा आकर्षक प्याकेजिङ गर्ने तरिकाबारे व्यावहारिक प्रशिक्षण दिइएको लिड्स नेपाल म्याग्दीकी संयोजक निशा महतले जानकारी दिनुभयो। तालिमबाट सिकेको सिप प्रयोग गरी सहभागीहरूले घरमै बसेर टिमुर प्रशोधन गरी आय आर्जन गर्न सक्ने अपेक्षा गरिएको छ। कार्यक्रममा प्रशिक्षक विष्णु गर्बुजा मगरले टिमुरको गुणस्तर कायम गर्ने उपाय तथा प्रशोधित उत्पादनलाई ब्रान्डिङ गरी बजारसम्म पुर्याउने विधिबारे जानकारी दिनुभएको थियो। त्यसैगरी संरक्षक कृषि सहकारी संस्थाका संयोजक शिवकुमार खत्रीले स्थानीय कृषकलाई मिनी टिलर वितरण, तरकारी खेतीका लागि बिउ बिजन, टनेल निर्माण सामग्री तथा कुटानी पिसानी मिल स्थापना जस्ता सहयोग उपलब्ध गराउँदै आएको बताउनुभयो। समुद्री सतहदेखि करिब 1750 मिटर उचाइमा अवस्थित तोरीपानी सहित डावा, काफलबोट, धुपीबोट, ढोलठाना, नेप्टेचौर र गिठिनी क्षेत्र टिमुर खेतीका लागि उपयुक्त मानिन्छ। यी स्थानहरूमा टिमुरको राम्रो उत्पादन हुने भएकाले यस क्षेत्रलाई टिमुर खेतीको पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। स्थानीय स्रोत साधनको उपयोग गर्दै सञ्चालन गरिएको यस्ता तालिमले गाउँमै रोजगारी सृजना गर्नुका साथै मानसिक बिरामी तथा उनीहरूका परिवारको आर्थिक सशक्तिकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।